नमस्ते साथीहरू, तपाईहरूलाई स्वागत छ मेरो च्यानल निसर्ग चिन्तन नेपालमा। आज म तपाईहरूलाई कुनै मोटिभेसन स्पिच भन्दा पनि आज शिक्षकहरूको माग पुरा नभएको कारण पुनः आन्दोलित हुन परेको र भदौको पहिलो हप्तादेखि शिक्षकहरूले पुनः आन्दोलन गर्ने घोषणा गरे बापत र गरेपछि विद्यार्थीहरूको जीवनमा पर्न सक्ने सम्भावित समस्याहरूको त कुरा गर्ने नै छौँ। त्यसका साथसाथै शिक्षकहरूको कुन माग सरकारले पुरा गर्न सकेको छैन र सरकारले शिक्षकहरूको माग पुरा नगर्दा हुने त्यो समस्याहरूको बारेमा हामी यहाँ छलफल गर्नेछौँ। सर्वप्रथम त सरकारमा रहनुभएका सम्पूर्ण माननीयज्यूहरूले यो भाषण सुन्न अत्यन्तै आवश्यक रहेको छ। आदरणीय उपस्थित सम्पूर्ण दर्शक मित्रहरू, आज म शिक्षक साथीहरू तथा देशव्यापी चिन्तित सम्पूर्ण नेपाली आमाबुवाहरूलाई सम्बोधन गर्न चाहन्छु। आज म यहाँ कुनै भाषण दिन उपस्थित भएको छैन। म त देशका मेरुदण्ड मानिने शिक्षकहरूको दुखेको मन र तिनको आत्मसम्मानको आवाज बनेर यहाँ उपस्थित भएको छु। मेरो कुनै उद्देश्य छैन कुनै व्यक्तिलाई खसाल्ने वा कुनै व्यक्तिलाई माथि उठाउने मेरो कुनै उद्देश्य रहेको छैन। आज म यहाँ कुनै भाषण दिन उपस्थित भएको छैन। म त देशको मेरुदण्ड मानिने शिक्षकहरूको दुखेको मन र तिनको आत्मसम्मानको आवाज बोल्न यहाँ उपस्थित भएको छु। जसले जीवनभर अर्काको सन्तानलाई डाक्टर, इन्जिनियर, नेता र प्रशासक बनाउन आफ्नो जीवन धुप झैँ बालेर धुप झैँ बगायो, आज तिनै शिक्षकहरू आफ्नो आधारभूत अधिकारका लागि सडक आउनु परेको छ। यो विडम्बना हो। यो कतिसम्म विडम्बनाको कुरो हो भन्ने कुरा हामीहरू बुझ्न आवश्यक छ। विद्यार्थीको कक्षा कोठामा कालो पाटी र चक डस्टर बोकेर भविष्यका कर्णधारहरूलाई सबल, सक्षम र विवेकशील नागरिक बनाउन दिनरात खटिने मेरा गुरुहरू आज हातमा प्लेकार्ड बोकेर सडकको धुलोमा खान बाध्य भएका छन्। शिक्षक सडकमा हुनु भनेको कुनै खुसीको कुरा होइन। यो त राज्यको शिक्षा प्रणाली र दूरदृष्टिको पराजय हो। सरकारलाई मेरो सोझो प्रश्न छ, जसले देशको भविष्य कोर्छ उसैको भविष्य किन अन्यलमा राखिएको छ? जसले अरूलाई आफ्नो हक र अधिकार बुझाउँछ, उसैले आफ्ना न्यूनतम मागहरू पुरा गराउन किन आन्दोलित हुन परेको छ, आन्दोलनको बाटो रोज्नु परेको छ? सरकारले आजसम्म शिक्षकको पेसागत सुरक्षा, सम्मान, समान कामको समान ज्याला, सम्मानजनक सेवा सुविधा र शिक्षक सेवा आयोगका जायज मागहरू पुरा गर्न सकेको छैन। आज नेपाल शिक्षकलाई हेर्ने दृष्टि, नेपालमा सरकार शिक्षकलाई हेर्ने दृष्टिकोण दिन प्रतिदिन हेपिएको र उपेक्षापूर्ण बन्दै गएको छ। अन्य सरकारी सेवाका कर्मचारीलाई दिइने मर्यादा र सुविधाको तुलनामा शिक्षकहरूलाई सधैँ दोस्रो दर्जाको नागरिक झैँ व्यवहार किन गरिएको छ? जब शिक्षकको मन अशान्त हुन्छ, जब उसलाई आफ्नो परिवारको साँझ बिहानको छाक र भविष्यको चिन्ताले सताउँछ, तब उसले कक्षा कोठामा कसरी पूर्ण ऊर्जाका साथ पढाउन सक्छ? शिक्षकले पढाउने समयमा चक छादेर सडकमा नारा लाउनु अथवा लगाउनु उहाँहरूको रहर होइन, बाध्यता हो। जब संवादका सबै ढोकाहरू बन्द हुन्छन्, तब मात्र एउटा सभ्य नागरिक सडकमा उत्रिन बाध्य हुन्छ। सरकारको गम्भीर ध्यानाकर्षण हुन आवश्यक छ। शिक्षकलाई हेपेर, तिनको आत्मसम्मानमा ठेस पुर्याएर र तिनलाई सडकमा उलाएर अथवा रुलाएर कुनै पनि देश समृद्ध बन्न सक्दैन। शिक्षा देशको जग हो र शिक्षक त्यो जगका निर्माता हुन्। यदि जग नै कमजोर र उपेक्षित रह्यो भने देशको समृद्धिको सपना बालुवामा पानी हाले झैँ हुनेछ। त्यसैले राज्यले अब ढिला नगरी शिक्षकहरूका जायज मागहरू तुरुन्त सम्बोधन गरोस्। शिक्षकहरूलाई पुनः सम्मानका साथ कक्षा कोठामा फर्किने वातावरण सिर्जना गरोस्। शिक्षकको काँधमा पढाउने जिम्मेवारी त छ, तर तिनको सम्मान र अधिकारको रक्षा गर्ने जिम्मेवारी राज्यको हो। आउनुहोस्, शिक्षकको सम्मानका लागि, शिक्षकको उज्जवल भविष्यका लागि र शिक्षा क्षेत्रको रूपान्तरणका लागि हामी सबैले आफ्नो ठाउँबाट आवाज उठाऔँ। जसको बिना वा जो बिना देशको कुनै पनि रेखा कोर्न असम्भव हुन्छ, जसको हात बिना देश समृद्ध बन्न सक्दैन, जसले देशलाई तथा सम्पूर्ण मानव जातिलाई एउटा सच्चा र सत्यको ज्ञान दिन्छ, त्यो व्यक्ति नै आज सडकमा उत्रिन बाध्य भएका छ। विगतका समयमा कति सम्झौता भए, कतिपटक उनीहरूको माग पुरा हुनेछ वा उनीहरूलाई निरन्तर उनीहरूको मागमा आधारित योजना बनाइनेछ भनेर आँखामा छारो हाल्ने मात्र काम विगतका सरकारहरूले गरेका थिए। त्यही फलस्वरूप 2082 सालको भाद्र 23 गते भएको जेनजी आन्दोलनको समयमा त्यो सरकार हट्न बाध्य भएको थियो। जब जनतालाई पीडा दिइन्छ, जब देशको इतिहास बदल्न सक्ने सक्षम नागरिकलाई उपेक्षा गरिन्छ, जब देशको सम्मानमा ठेस पुग्ने काम गर्न बाध्य गराइन्छ, तब त्यो समय देश तथा राष्ट्रको लागि अत्यन्तै घातक हुनेछ। शिक्षकहरूको योगदानलाई कदर गर्नुपर्छ। जुन शिक्षकले पढाएर आज विभिन्न पदमा गएर आफ्नो घमण्ड देखाइरहेका छन्, आफ्नो शक्ति प्रदर्शन गरिरहेका छन्, के तिनीहरूलाई ती गुरुहरूले एउटा सानो क ख ग घ गर्दै पढाएर अघि बढाउनु भएको होइन? तिनीहरूले बुझ्नुपर्ने होइन? तिनीहरूको माग पुरा गर्नुपर्ने होइन? तिनै शिक्षकहरूले तिनीहरूलाई आज त्यही पदमा जान सक्ने सक्षम बनाएका छन्। विगतका सरकारहरूले, विगतका सरकारको प्रतिनिधिहरूले यी शिक्षकको मागहरू पुरा गर्न सकेनन्। तर आशा छ, यो सरकारले, अर्थात् जेनजी आन्दोलन पश्चात बनेको यो त्यो रगतको खोलाको आत्मा बनेको सरकारले अवश्य नै यो जनता तथा शिक्षकहरूको माग पुरा गर्नेछ। फेरि पुनः सडकमा उत्रिन बाध्य बनाइने छैन। पुनः हाम्रो भविष्यका कर्णधार नानी बाबुहरूको भविष्यमा आश पुग्ने काम गरिने छैन। जसरी अरू आयोगमा नाम दिएर अन्य आयोगबाट नाम निकालेर आएका ती व्यक्तिहरूलाई सेवा सुविधा दिइँदै आइरहेको छ, त्यसरी नै यी शिक्षा आयोगबाट नाम निकालेर शिक्षक बन्नुभएका आदरणीय गुरुवर्गहरूको माग पनि पुरा गर्न आवश्यक छ। शिक्षकहरू सडकमा उत्रिँदै गए, आफ्नो मागको लागि आवाज उठाउँदै गए भने हाम्रो देशको भविष्य अन्धकार बन्नेछ। देश रूपान्तरण हुन समय लाग्नेछ। देशमा सक्षम, योग्य र असल नागरिक उत्पादन हुने छैनन्। सधैँ शिक्षक र सरकारबीच दरार बढ्दै जानेछ। सरकार र शिक्षक नजिक हुनुपर्ने अवस्थामा शिक्षकहरू सरकारबाट टाढा भाग्दै जानेछन्। सम्बन्ध बिग्रिँदै गयो भने त्यसको प्रभाव अत्यन्तै घातक हुनेछ। सरकारको काम भनेको आदरणीय सरकारमा बस्नुभएका साथीहरू, सरकारको प्रतिनिधित्व गर्नुभएका दलहरू तथा सांसदहरूले संसदमा उठाउनु पर्ने अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू यस प्रकार रहेका छन्। शिक्षक आन्दोलन र राज्यको ध्यानाकर्षण गराउन प्रस्तुत प्रेरणादायक भाषणको अत्यन्तै महत्त्वपूर्ण रहेको छ। हामीहरू निरन्तर प्रयास गरिरहेका छौँ। शिक्षकको गरिमा र योगदानको कदर गर्नुपर्छ। शिक्षक समाज र देशको भविष्य निर्माण गर्ने मूल आधार हुन्। त्यसैले हामीहरूले यिनीहरूलाई बाध्यात्मक परिस्थिति सिर्जना गर्न दिनु हुँदैन। सरकारले जहिले पनि शिक्षकहरूलाई प्रथम दर्जाको रूपमा लिनुपर्छ। शिक्षकको माग पुरा गर्नका लागि धेरै नियमहरू यहाँ ल्याउन सकिन्छ। शिक्षकलाई पुनः सडकमा आउन नदिनका लागि लिनुपर्ने केही महत्त्वपूर्ण योजना तथा बुँदाहरू यस प्रकार रहेका छन्। हामीहरू सरकारवालाहरू हौ, सरकारको ध्यानाकर्षण यस बुँदामा हुनुपर्नेछ। हामीहरू बुँदा पढ्दै जानेछौँ र तपाईँहरूलाई सुनाउँदै जानेछौँ र तपाईँहरू यस कुरामा अत्यन्तै ध्यानाकर्षण होस् भन्न चाहन्छु। शिक्षकलाई प्रथम दर्जाको राष्ट्रिय मर्यादा दिन र उनीहरूको पुनः सडकमा आउन नदिन राज्यले अघि सार्नुपर्ने महत्त्वपूर्ण योजना तथा नीति नियमहरू हामीहरू बताउनेछौँ र यस्तो गरेमा शिक्षकहरू पुनः सडकमा उत्रन बाध्य हुने छैनन् र शिक्षकहरूको माग पुरा भएपछि शिक्षकहरू खुसी हुनेछन् र उनीहरूले आफ्नो 100% दिएर विद्यार्थीहरूलाई अब्बल, सक्षम र आफ्नो भविष्य तथा राष्ट्रको भविष्य निर्माण गर्न सक्ने व्यक्ति बनाउन तत्पर हुनेछन्। बुँदा नम्बर 1 मा रहेको छ उच्च मर्यादा र पहिचान। शिक्षक पदलाई निजामती सेवाको सर्वोच्च पदसरह राष्ट्रिय मर्यादा क्रममा समावेश गरी प्रथम दर्जाको सामाजिक तथा प्रशासनिक सम्मान कायम गर्नुपर्छ। 2, सम्मान, कामको समान अवसर, समान सेवा सुविधा, राहत, बालबालिका, बाल विकास करार र स्थायी शिक्षकहरू बिचको विभेद अन्त्य गर्दै न्यायोचित तलब, ग्रेड र निवृत्ति भरणको ग्यारेन्टी गर्नुपर्ने हुन्छ। बुँदा नम्बर 3, अर्को बुँदामा रहेको छ समृद्ध पदोन्नति र वृत्ति विकास। आवधिक कार्य सम्पादन मूल्याङ्कनका आधारमा शिक्षकहरूको स्वत र पारदर्शी पदोन्नतिका लागि निश्चित समय सीमा, टाइमलाइन के गर्नु, निर्धारण गर्नुपर्ने हुन्छ। शिक्षक अस्पताल र कल्याणकारी कोष, अर्को बुँदामा यही रहेको छ है त। यसमा के के गर्नुपर्छ? शिक्षक तथा उनीहरूको परिवारको निशुल्क उपचारका लागि डेडिकेटेड शिक्षक अस्पताल स्थापना गर्ने र आपतकालीन सहयोगका लागि कल्याणकारी कोषको व्यवस्था गर्नुपर्ने हुन्छ। शिक्षक सेवा आयोगको के अरे स्वायत्तता, शिक्षक भर्ना, पदोन्नति र नियमनलाई पूर्णत निष्पक्ष बनाउन शिक्षक सेवा आयोगलाई संवैधानिक अङ्ग सरह स्वायत्तता प्रदान गर्नुपर्छ। विद्यालयमा दलीय राजनीतिक निषेध, शिक्षकलाई राजनीतिक हस्तक्षेपबाट मुक्त राख्दै पूर्ण पेसागत वातावरण तयार पार्न कडा कानुनी प्रावधान लागू गर्नुपर्छ। अर्को बुँदा रहेको छ निशुल्क र गुणस्तरीय तालिम। शिक्षकहरूको क्षमता अभिवृद्धिका लागि आधुनिक प्रविधि र शिक्षण विधि सम्बन्धी उच्च स्तरीय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तालिमको नियमित प्रबन्ध गर्नुपर्ने हुन्छ। र अन्तिम बुँदा रहेको छ स्थायी संवाद संयन्त्र, पर्मानेन्ट डायलग फोरम। शिक्षक सङ्गठन र सरकारबीच सम्भावित समस्याको बेलैमा समाधान खोज्न एक स्थायी उच्चस्तरीय द्रुत प्रतिक्रिया संयन्त्र गठन गर्ने काम गर्नुपर्छ। यदि हामीहरूले तथा शिक्षकको यो हेपिएका दृष्टिकोणहरूलाई सुधार्न सकेनौँ र शिक्षकहरूको माग समयमै पुरा गर्न सकेनौँ भने अर्को वर्ष पनि पुनः सडकमा उत्रन बाध्य हुनेछन् हाम्रा आदरणीय गुरुवर्गहरू। शिक्षकहरू सडकमा उत्रन बाध्य हुनु भनेको सरकार असफल हुने एउटा बाटो पनि हो। जब सरकार निर्माणमा शिक्षकहरूको हात हुँदैन, जब शिक्षकहरूले आफ्नो अधिकार पूर्णतः पाउँदैनन्, तब उनीहरू निरन्तर सङ्घर्षमा जानुपर्ने हुन्छ। जब शिक्षकहरू सङ्घर्षमा जान्छन्, तब हाम्रो भविष्यका कर्णधार प्रिय विद्यार्थी भाइ बहिनीहरूको त्यो भविष्य अन्धकार हुन्छ। हाम्रो प्रिय विद्यार्थी भाइ बहिनीहरूको भविष्य अन्धकारको साथसाथै देशको भविष्य पनि अन्धकार हुन्छ। उनीहरूको भविष्य अत्यन्तै कष्टकर हुन्छ। त्यसका साथसाथै देशको भविष्य पनि त्यति नै कष्टकर हुन्छ। त्यसैले आदरणीय शिक्षक साथीहरूको माग पुरा गर्न म आदरणीय गुरुवर्गहरूको माग पुरा गर्न म सम्पूर्ण सरकारमा विस्थापित हुनुभएका साथीहरूलाई, स्थापित हुनुभएका साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। अन्त्यमा हामीहरू अपेक्षा गर्छौँ कि हाम्रा गुरुवर्गहरू पुनः भदौदेखि हुने आन्दोलनपछि अर्को वर्ष, झन् अर्को वर्ष र आउने वर्षहरूमा उहाँहरू सडकमा उत्रन बाध्य हुनुहुने छैन। उहाँहरूको माग सहजै पुरा गरिनेछ। उहाँहरूलाई उहाँहरूको मागमा निर्धारित समय दिइनेछ। उहाँहरूलाई उहाँहरूको माग अनुसारको समय तथा उहाँहरूको माग अनुसारको कार्यक्रम भविष्यमा ल्याइनेछ र शिक्षकहरूको सम्मानका लागि धेरै कामहरू गरिनेछ भन्ने आशा अपेक्षाको लागि हामी निरन्तर प्रयासरत हुनेछौँ र आशा छ अहिलेको सरकारले हाम्रो गुरुवर्गहरूको माग पुरा गर्नेछ भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय शिक्षक, जय शिक्षा। हाम्रो च्यानलमा नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।